2026 को इलेक्सन अगाडि हाम्रो भोटमा नाम आएन भने हामी कुनै पनि हदसम्म जानु रेडी छौँ।
Raju Bista go back! Go back! Go back! BJP go back! Go back! Go back! Raju Bista go back! Go back! Go back! Raju Bista resign दे! Resign दे! Resign दे! जनतालाई धोका दिनु पाउँदैन! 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 जनतालाई धोका दिनु पाउँदैन! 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 BJP go back! Go back! Go back! Raju Bista go back! Go back! Go back! Raju Bista resign दे! Resign दे! Resign दे! राजु बिष्ट रिजाइन दे! Resign दे! Resign दे! जनतालाई धोका दिनु पाउँदैन! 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 बाजे बोजू यहीँकै हो! आमा बाउ यहीँकै हो! हामी पनि यहीँकै हो! भोटर लिस्टमा नाम काट्नु पाउँदैन।
अहिले त बाउ र आमाको पहिलाको खोज्छ। पहिला 2002मा चाहिँ किन खोजेन? त्यति बेला अहिलेसम्म त हामीले बनाइसक्थ्यो त। अहिले त आएर कहाँबाट आएर बाबाकोले, आमाकोले, बाजेकोले, बोजूकोले, त्यति बेला तिमीहरूले किन बनाइदिएन? त्यति बेला तिमीहरूले किन इस्यु गरेन? त्यति बेला तिमीहरूले किन बनाउनै पर्छ भनेर कम्पलसरी गरेन? र आज किन खोज्दैछस्? जब हामी फेरि अब बनाउनु जाँदाखेरि चाहिँ यो ले, त्यो ले, यो ले भन्छ। त्यसो भने नि अहिले हामीलाई इस्यु गराइदिए, अहिले हामीलाई डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट सबै इस्यु गराइदिए, हामी बनाउँछौँ। तर 2002मा तिमीहरूको मुखमा के पसेको थियो? त्यति बेला गभर्मेन्ट अन्ध थियो? 2002मा गरेको थिएन त। अहिले 26मा खोज्छस्? हँ? कहाँबाट ल्याउनु त? तिमीहरूले दिए पो हामी देखाउनु, तिमीहरूले दिए।
हेर्नुहोस्, हेर्नुहोस्, म भन्छु, मेरो छोराछोरीको भोटमा नाम आएको छ। त्यो छोराछोरीको जन्म दिने म आमा म हो। मेरो आमा बाउको नाम छैन। आमा बाउको नाम छैन, छोराछोरीको नाम आएको छ। हेर्नुहोस्, हामीले कसलाई चाहिँ खोज्नु? अब यिनीहरूले फर्म 6 भोट भन्दैछ। हामीले पहिले जो डकुमेन्ट बुझाएको थियो, फर्म 6 भोट त्यही डकुमेन्ट बुझाउनुपर्छ। त्यहाँ फेरि त त्यही हाम्रो त आउँदैन नाम त। अन्त मेरो छोरा र छोरीको चाहिँ आउनु अरे, मेरो बुढा र मेरो चाहिँ नाम डिलिट हुनु अरे। यो चाहिँ के हो भन्नुहोस् त?
यहाँ बोजू होइन, यहाँ बोजू चाहिँ कहिलेदेखिको?
छोरा र छोरीलाई जन्म दिने चाहिँ को? भन्नुहोस्।
हिजो अस्ति आएको बोजू? यो बोजू हिजो अस्ति आएको हो? भर्खर जन्मेको अब बोजू फर्म 6 भरेर भर्खर जन्मेको बोजू।
यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, बोजूको पनि डिलिट भएको छ।
लु यहाँ हेर्नुहोस् बोजूहरू,
यो बोजूको पनि, बिचरा बोजूको यति साह्रो अत्याचार गरेको छ यहाँ बोजूलाई।
यी भोट हालेको यहाँ रहेछ। यी यी
बोजूको छोरी त डिलिट भएको छ यहाँ।
यस्तो बोजूहरूको लु हेर।
नानीहरू साह्रो पर्यो।
कति वर्ष पुग्नु भयो अहिले?
खै अब हामी सबै बुझाइदियो।
तपाईँले के के बुझाउनु भएको थियो डकुमेन्ट?
डकुमेन्ट्सहरू डल्लै बुझाएको छ, फेरि पनि नाम आएन। अब फेरि फर्म 6 भोट भन्दैछ। फर्म 6 भोट्यो भने फेरि त्यही डकुमेन्ट्स बुझाउनु पर्यो, नाम आउँदैन।
कारण चाहिँ के बताएको छ डिलिट भएको?
कारण केही पनि छैन। अब हामीले पहिला भोट के अरे डकुमेन्ट्सहरू बुझाउनु लगायो, डकुमेन्ट्स बुझायो, अब अहिले फेरि डिलिट भएर आयो। फेरि फर्म 6 भोट भन्दैछ। फर्म 6 भोट्नु पर्ने त त्यही डकुमेन्ट्स हामीले बुझाउनु पर्यो, फेरि त आउँदैन हामीलाई। आउँछ हाम्रो भोट, हाम्रो नाम भन्नुहोस् त। अब मेरो के भएको छ, मेरो छोरा र छोरीको नाम आएको छ, मेरो र मेरो बुढाको नाम छैन। अब त्यो छोरा र छोरीलाई जन्म दिने को? म र मेरो बुढा हो। मेरो छोरा र छोरीको नाम आउने, आमा बाउको नआउने अरे। यो त कस्तो अत्याचार हो भन्नुहोस् त लु। अन्त हामी त को, हामी त कहाँबाट आएको भन्नुहोस् त लु। नेपालकोबाट आउनेहरूको नाम आएको छ, हामी यहाँको बस्नेहरूको आएको छैन। हेर्नुहोस्, हेर्नुहोस्, अन्त हामी चाहिँ के गर्नु भन्नुहोस् त लु। हाम्रो यहाँको मान्छेको नाम छैन। यो हेरेसमेन्ट यति बेला राजु बिष्ट किन बोल्दैन?
होइन,
राजु बिष्ट यति बेला किन बोल्दैन? भोट माग्नु त, भोट माग्नु त भनेको थियो, भोट माग्नु आउँदा त गल्ली गल्ली हिँडेको हो। यति बेला जसको डिलिट भएको छ यति बेला
खै रिजाइन गर्छु भनेको, खै रिजाइन गर्छु, रिजाइन खै? तिमीले यस्तो प्रकारले गरेको छौ। 2002मा एउटा कुरा सिम्पल छ, हेर्नु, इसिआईले के भनेको थियो? 2002 कट अफ इयर भनेको थियो। 2002मा जसको नाम आयो त्यसको बाबा आमाको नाम चाहिँदैन भनेको नि त।
त्यही त।
अन्त 2002मा हाल्नेहरूको फेरि बाबा आमाको डकुमेन्ट्स किन खोज्दैछ? 1987मा जो जन्म्यो, 1987देखि अगाडि जो जन्म्यो त्यसको डकुमेन्ट्स केही चाहिँदैन, भोटर लिस्टमा नाम भएछ भनेर बर्थ सर्टिफिकेट माग्दैछ भने, एडमिट कार्ड माग्दैछ भने 1996, 1986मा जन्मिनेको बाउआमा किन खोज्दैछौ तिमीले? अरे बाजेको डकुमेन्ट्स डल्लै बुझाउँदैछ, 1966को डकुमेन्ट्स डल्लै बुझाउँदैछ भने तिमीले आज गएर फेरि डिलिट गरियो। सबै एआई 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 मात्रै भनेर हुँदैन। तिम्रो हात भाँचेको छैन, तिमीले अनलाइन होइन, तिमीले अफलाइन गरेर देखाउ हामीलाई। यहाँ अफलाइन गर, यहाँ इसिआईले अफलाइन गर। तिमीले जति बेला पाए त्यति बेला तिमीहरू बिजेपीको एजेन्टहरू धारधारी नगर दार्जिलिङमा, यहाँनिर धारधारी नगर। भोलिको दिनमा सानो कुरो सल्क्यो भने यसको डल्लै रेस्पोन्सिबिलिटी राजु बिष्ट र इसिआई हुन्छ। यहाँ हेर्नुहोस्, हामी जब मर्दैछौँ हामी पनि कसैलाई फेरि छोड्दैनौँ, याद गरेर राख्नु।
तर बीजेपीले त भन्दैछ नि भएको प्रमुखले चुनावको टाइममा एसआइआरको नाममा राजनीति गर्नु खोज्दैछ भनेर।
भागो प्रमुखको कुरा आउँदैन यहाँ। यहाँ भागो प्रमुखले त जग्गा जग्गामा हेल्प सेन्टर राखेर हेल्प गरिरहेको छ। तिम्रो बीजेपीको सरकारले कहाँनिर राख्यो? राजु बिष्टले 15 दिनमा म रिजाइन गर्छु भनेको आज कहाँ छौ, कहाँ गयौ तिमी? दार्जिलिङमा आउने बाटा अगाडि हामीलाई बुझाउ, नभए रिजाइन झट्ट गर्नुपर्छ, नभए नेक्स्ट टाइमदेखि दार्जिलिङ आउने कालो झन्डाको सामना गर्नुपर्छ तिमीले भनिदिएको छौँ हामीले। हेर, हामी के पनि जान्दैनौँ, हामी के पनि जान्दैनौँ, हामी कहाँको हो? हाम्रो यो इन्डियाबाट भोटर लिस्ट काटिन्छ भने हामी कहाँको हो, हामी कसको छोराछोरी? मेरो आमा र बाउको नाम चाहिँ नि इसिआई र राजु बिष्टले बताउनु पर्छ है, पहिलो बताउनु पर्छ। हाम्रो यहाँनिर प्रत्येकजनाको हाम्रो नाम हुन्छ नि, डिएनए टेस्ट गर आइज, डिएनए टेस्ट गर्नु आइज यहाँ। मेरो बाजे बोजू कहाँ हो, यिनीहरूको बाजे बोजू कहाँ हो, आइज डिएनए टेस्ट गर। त्यसै बिचमा भोटर लिस्टमा नाम काट्दै तमासा देखाउँदै यहाँनिर हुँदैन राजनीति। यो खास सबै कुरो 2026को यो बङ्गालको विधानसभालाई चुनाव हेरेर जुन प्रकारले गर्दैछ त्यसले गर्दाखेरि चाहिँ हाम्रो भोटर लिस्टमा नाम काटेको छ। हामी मान्दैनौँ। हाम्रो झट्टैभन्दा झट्टै योपालि हेरिङ हुनुपर्छ। इलेक्सन आउनुभन्दा अगाडि हेरिङ गरेर हाम्रो सबै भोट हाल्नु पाउनुपर्छ, अन्तर्भुक्त हुनुपर्छ।
भएको डकुमेन्ट्स बुझाइसकेँ मैले, मेरोमा डकुमेन्ट्स केही पनि छैन। अब चाहिँ मैले के बुझाउनु? हेर्नुहोस्, मेरो पापाको 2002मा भोट लाउनु भएको थियो, त्यो ल्याउनु भन्नुभयो, त्यो पनि ल्याएँ मैले, त्यो पनि ल्याएँ, सबै ल्याएँ, पापाको भोटर आइडीहरू पनि ल्याएँ है। त्यहाँदेखि अब उपरान्त चाहिँ मैले के चाहिँ बुझाउनु पर्ने? अब त्यो चाहिँ मैले पहिला क्वेसन गर्नु, तपाईँले चाहिँ हामीलाई होइन कि तपाईँहरूले चाहिँ राजु बिष्टलाई क्वेसन गर्नुहोस्, किनभने उहाँहरू चाहिँ हाम्रो संसद हो। संसदलाई किनभने हामीले भरोसा गरेर सबैले भोट लगाएको हो नि त, उहाँलाई त जितेर जानुभएको यहाँ त। उहाँ चाहिँ यति बेला हामीसँग हुनुपर्थ्यो, किनभने हाम्रो दुःख चाहिँ उहाँले भन्नुभएको थियो एकजनाको भोट काट्यो भने पनि म अगाडि उभिन्छु भनेर भन्नुभएको थियो। म चट्टान जस्तो भएर के हो साँच्ची नै चट्टान मात्रै हो, बोल्नु नसक्ने चट्टान हो उहाँ चाहिँ, बोल्नै नसक्ने चट्टान हो। उहाँले चाहिँ रिजाइन गरेर के देखाउनु पर्छ, किनभने चाहिँ हामी चाहिँ एकदम निमुखा जनता हो, निमुखा जनता हो, बोल्नै नसक्ने तल्लो ग्राउन्ड लेभलको हो। हामी एउटा कमानमा काम गरेर खटी खाने मान्छे हो हामी चाहिँ। हामी भोलिको दिनमा कहाँ जानु? भोलिको दिनमा आज बाउको खोज्दैछ, आज उनीहरूले उयो खोज्दैछ, बाउको खोज्दैछ, भोलिको दिनमा मेरो आमाको खोज्दा मैले मेरो छोरालाई के चाहिँ डकुमेन्ट्स देखाउनु? भोलिको दिनमा मेरो पनि खोज्ला, त्यति बेला मैले कसरी देखाउनु? म कहाँ जानु? मैले कहाँ भोट लगाएको थिएँ अहिलेसम्म?
तपाईँले अपिल चाहिँ गर्नुभयो?
अपिल पनि गरेको छु, अन्त फर्म 6 पनि भर्नु पर्ने हो, त्यो पनि भरेँ। अब फर्म 6ले के मान्यता त्यतिकै पाउला त? अहिलेको भोटर आइडीले जतिकै मान्यता पाउला? त्यो दिनमा मान्यता पाउला त? भोलिको दिन पनि एसआर भएर जान्छ, त्यतिको दिनमा पनि त्यो मेरो त्यो आइजु 26मा गरेको भोटर आइडीले मान्यता पाउँछ र? पाउँदैन नि त। किनभने हामीलाई चाहिँ यही भोट चाहियो, यही आइडी चाहियो, किनभने यही आइडीले चाहिँ हामीलाई काम गर्छ। यहाँदेखि उपरान्त त्यो जुन उहाँहरूले फर्म 6 भन्नुहुँदैछ, त्यो फर्म 6ले त हामीलाई काम गर्दैन, किनभने त्यो लाटालुटीले पनि बुझ्ने कुरा हो। त्यो चाहिँ नयाँ 26देखि भोलि पर्सि एसआर हुँदा पनि फेरि हामीले हाम्रो नानीहरूले दुःख पाउनु, हामीले दुःख पाउनु भएन नि त। किनभने यहीँ भोट लाएर यहीँ बसेर यहाँकै खाटी नेता, यहाँको खाटी हामी चाहिँ जनताहरू ग्राउन्ड लेभलकोहरू हामीले एउटा आशा भरोसा भनेको को माथि गर्नु? आज हामीले कसलाई चाहिँ भन्नु, कहाँ गएर चाहिँ गर्नु? यति साह्रो रुको छौँ, राति निन्द्रा धरी लागेको छैन, खानु न बस्नु, कहाँ जानु होला, के गर्नु होला, भोलिको दिन के होला हामीलाई? आज भन्दैछ नि यो के भन्छ फर्म 6हरू भर्नु भनेर, भोलिको दिनमा हुँदैन, डिलिटेडहरूलाई हुँदैन हुँदैन भनेर के गर्नु, हामी कहाँ जानु?
को बोलिदिन्छ हाम्रो लागि? हजार हजारजना इलिटरेट भएर यो चाहिँ जो हामीलाई बनाइदिएको हुनुपर्छ। हाम्रो त जुन थियो, हामी फर्म सिक्सहरू पनि भोट दिउँ, त्यसमा विश्वास छैन हामीलाई, फर्म सिक्समा विश्वास छैन हामीलाई। हामी नयाँ होइन, हामी फर्म सिक्स भोट दिएन। हामीलाई चाहिँ त्यही चाहिन्छ, जुन थियो त्यही चाहिन्छ हामीलाई चाहिँ। हामीलाई चाहिँ त्यही गरिदिनुहोस्। तपाईँहरूलाई एकदम नम्र निवेदन छ, गरिदिनुहोस् हामीलाई। तपाईँहरूको मार्फत, मिडियाहरूको मार्फत सबैले हेर्नुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।